एकैचोटि त आइपुग्दैन नि सबै कुरा।
हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि।
हामी सङ्गठन समितिबाट खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न।
5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
नमस्कार, म नवराज कुँवर। यो भिडियोको अन्तिममा हामीलाई झापाबाट हाम्रा सहकर्मी अर्जुन राजवंशीले त्यहाँको चुनावी माहौलबारे जानकारी दिनेछन्। झापाकै स्थानीयवासी अर्जुनले योभन्दा अगाडि 2074 साल र 2079 सालमा झापा 5 का लागि रिपोर्टिङ गरेका थिए। ती दुई चुनावको तुलना उनले अहिलेको माहौलसँग गरेका छन्। यसबारे डिटेलमा उनले यो भिडियोको अन्तिममा हामीलाई सुनाएका छन्। आउनुहोस् लागौँ आजको विषयतिर। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो राजनीतिक यात्राको निर्णायक जस्तो लाग्ने मोडमा उभिएका छन्। उनी आठौँपल्ट संसदीय चुनाव लड्दैछन्। 2048 सालदेखि झापाको माटोलाई आधार बनाएर ओलीले लगातार 7 पल्ट चुनाव लडिसके। तीमध्ये 2064 सालमा तत्कालीन माओवादीका 25 वर्ष युवा उम्मेद्वार विश्वदीप लिङ्देनसँग बेहोरेको पराजय बाहेक बाँकी सबै चुनावमा उनी विजयी भए। यही क्षेत्रको जनमतले उनी गृहमन्त्री हुँदै 3 पल्ट देशको प्रधानमन्त्री बने। तर राजनीति सधैँ एउटै लयमा बग्दैन। समय फेरिएको छ, मतदाताको मनोविज्ञान फेरिएको छ, राजनीतिक माहौलै फेरिएको छ। त्यसैले यसपल्ट झापाको चुनावी मैदान ओलीका लागि पहिले झैँ सजिलो छैन भन्ने विश्लेषण भइरहेको छ। यो बदलिएको माहौल र बढ्दो चुनौतीको आभास ओली स्वयंले पनि पक्कै गरिरहेका छन्। जेनजी आन्दोलनको पक्षधर मानिने काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह, जो केही सात अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी वरिष्ठ नेता बनेका छन्, खास गरी उनी र जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री ओली भएकै कारण झापा 5 आउँदो चुनावको इपिसेन्टर जस्तो बन्न पुगेको छ। तपाईँले पनि देख्नुभएको होला, सुन्नुभएको होला, चिया पसलदेखि सामाजिक सञ्जालसम्म, राजनीतिक वृत्तदेखि विदेश बस्ने नेपाली समुदायसम्म एउटै प्रश्न घुमिरहेको छ, झापामा यसपालि के होला? ओलीको अपराजित यात्रामा ब्रेक लाग्ला कि फेरि ओली नै जितेर निस्केलान्? तपाईँले टिकटक र फेसबुक रिल्सतिर यसलाई भोट हाल्छौँ, यसको काम छैन, यसपालि यसले जित्छ भनी दाबी गरिएका थुप्रै क्लिप्सहरू हेरिरहनु भएकै होला। कतिपयले त्यही क्लिप्स हेरेर यसले जित्न सक्छ भनेर अनुमान पनि गर्न भ्याइसक्नुभयो होला। तर एउटा रोचक कुरा सुन्नुहुन्छ, झापा 5 का उम्मेद्वार अनि त्यहाँका मतदाता आफै चाहिँ सम्भावित परिणाम आकलन गर्न सकिरहेका छैनन्। ठ्याक्कै पार्टीका क्याडरलाई सोध्नुभयो भने त उसले आफ्नो पार्टीको आइडियोलोजी अनुसार, आस्था अनुसार भनिहाल्ने भयो। उनीहरूलाई छाडेर न्युट्रल मतदाताहरू परिणाम जे पनि हुन सक्छ, जे पनि आउन सक्छ भनिरहेका छन्। पहिलेको चुनावमा अवस्था अलि फरक हुन्थ्यो। मतदाताको झुकाव, दलगत प्रभाव र स्थानीय समीकरण हेर्दा चुनाव अघि नै कसले जित्दैछ भनेर अनुमान लगाउन सकिन्थ्यो। यस्तो अनुमान अपवाद बाहेक मिल्थ्यो पनि। तर यसपल्ट मैदान धुम्म छ, मतदाताको मनस्थितिमा अनिश्चितता छ, प्रतिस्पर्धाको गणित जटिल जस्तो बनेको छ, जनमत खुलेर व्यक्त भइरहेको छैन, बलियो मानिएका उम्मेद्वारहरू समेत ढुक्कले बस्न सकेका छैनन्। यही अनिश्चितताले झापा 5लाई साधारण निर्वाचन क्षेत्रभन्दा पनि राष्ट्रिय राजनीतिको टेस्ट केस जस्तो बनाइदिएको छ। आगामी चुनावको लागि दोस्रो चरणको कार्यक्रम सुरु भएकै छैन, तर हेभी वेट मानिएका उम्मेद्वारमा देखिएको छटपटी र दौडधुपले झापा 5को प्रतिस्पर्धा इलेक्सन अफ the nation बन्नेमा दुई मतै छैन। झापा 5 भित्र पर्ने दमक, कमल, गौरादह र गौरीगञ्जकै मतले ओली चुनाव जित्दै आएका छन्। 2074 र 2079मा देशैभरिबाट सर्वाधिक मध्ये मत पाएर ओली विजयी भएका थिए। मैले सुरुमै पनि भनेको थिएँ, हाम्रा झापा सहकर्मी अर्जुन राजवंशीले ती दुवै चुनावमा स्थलगत रिपोर्टिङ गरेका थिए। उनी उम्मेद्वारहरूको घर दैलोदेखि मतदाताहरूको अन्तर्क्रियामा प्रत्यक्ष सहभागी भएर ती चुनावलाई नजिकबाट निहालेका थिए। यसपालि पनि झापाबाट उनले शिलापत्रका लागि निरन्तर फिल्ड रिपोर्टिङहरू गरिरहेका छन्। उनै सहकर्मी अर्जुनका अनुसार सर्वाधिक मत पाएर निर्वाचित हुँदै आएका ओलीले योभन्दा अगाडिका चुनावमा अहिलेको जस्तो घर दैलो कहिले पनि गरेका थिएनन्। उनी भोट माग्न गाउँ गाउँ डुल्दैनथे, तर यसपटक अवस्था त्यस्तो छैन। अहिले त ओली निर्वाचन क्षेत्र छोडेर अन्त जान चाहिरहेकै छैनन्। उनी पार्टी अध्यक्ष पनि भएकाले विगतमा अरू उम्मेद्वारका लागि पनि भोट माग्दै देश दौडामा निस्कन्थे। यसपालि ओली निर्वाचन क्षेत्र वरिपरि नै छन्। यही माघ 5 गते झापा झरेका ओलीले माघ 6 गते उम्मेदवारी दर्तापछि थप 4 दिन निर्वाचन क्षेत्रमै बिताए। यसपछि काठमाडौँ पुगेर माघ 23 गते फेरि झापा फर्केका उनी अहिले भोट माग्नमा व्यस्त छन्। निर्वाचनको पहिलो चरण नसकिँदै झन्डै 2 साता निर्वाचन क्षेत्रमै बसेर ओलीले घर दैलो कार्यक्रम गरेको यो इतिहासमै दुर्लभ घटना जस्तै बनेको छ। झापामा यस्तै चर्चा छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको यसपटकको घर दैलो कार्यक्रम विगतभन्दा धेरै कुराले फरक देखिन्छ। ओली यसपटक गाउँ गाउँ घुमेर भोट मागिरहेका छन्। आफ्नै निर्वाचन क्षेत्र भए पनि विगतका चुनावमा कहिल्यै नगएका बस्तीहरूमा ओली पुगिरहेका छन्। घर घरमा गएर व्यक्ति व्यक्तिलाई भेटिरहेका छन्। कडा प्रश्नहरू फेस गरिरहेका छन्। सब्जी बजार, सुकुम्बासी बस्ती, अव्यवस्थित बसोबासी, धार्मिक कार्यक्रम स्थल, 10 गजा नजिकको बस्तीहरूमा ओली देखिएका छन्। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म, युवा, महिला सबै मतदातालाई ओली आफै पुगेर भेटिरहेका छन्। उनीहरूका जिज्ञासा, गुनासा र सुझावहरू धैर्यसाथ सुनिरहेका छन्। एकातिर स्थानीय नेताले नागरिकलाई थर्काएको भिडियोहरू आइरहँदा अर्कातिर पार्टीका अध्यक्ष ओली भने आक्रोशपूर्ण प्रश्न पनि धीरताका साथ सुनिरहेको भिडियोहरू एमाले निकट व्यक्तिहरूले नै सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। ओली जोडिएका यी गतिविधि विगतका चुनावमा बिरलै देखिन्थे अथवा देखिँदैनथे भन्दा पनि फरक पर्दैन। 2064को चुनाव सम्झिने हो भने ओली पहिला उम्मेदवारी दर्ताको दिन झापा पुगे। त्यसपछि झापा 5मा दुई पटक चुनावी सभामा देखिए। त्यसमा पनि एकपटकको कार्यक्रम थियो एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर बनेको नेकपाले सुरु गरेको मेची महाकाली अभियान उद्घाटन। अभियान सकेर ओलीले दमक, गौरादह र गौरीगञ्जमा चुनावी सभा गरेका थिए। त्यति गर्दा ओलीले 2074को चुनावमा झापा 5मा देशैभरिबाट सर्वाधिक 57,000 भन्दा बढी मत पाएर जित दर्ता गरे। 2079मा पनि उनको उपस्थिति र सक्रियता अघिल्लो चुनावमा भन्दा फरक देखिएन। त्यति बेला 3 पटकमा गरेर ओलीले करिब 10 दिन झापा 5मा बिताएका थिए। दमक, गौरादह र गौरीगञ्जमा एक एकवटा चुनावी सभा अनि केही अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गरेका ओलीले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई डबलभन्दा बढी मतले हराइदिएका थिए। त्यति बेला ओलीका लागि मैदान सजिलो जस्तै लाग्थ्यो, तर अहिले चुनौतीपूर्ण छ भन्ने कुरा स्वयं ओलीका गतिविधि र सक्रियताले देखाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट उम्मेद्वार बनेपछि नियमित उम्मेद्वार ओली दबावमा परेको कसैबाट लुकेको छैन। विगतको चुनावमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको क्षेत्र झापा 3 र ओलीको क्षेत्र झापा 5मा दुई पार्टीले मत ऐँचो पैँचो गर्दै आएका थिए। आउँदो चुनावका लागि भने यी दुई पार्टीबीच खुला तालमेलको कुनै समाचार अहिलेसम्म बाहिर आएको छैन। दुवै पार्टीले झापाका यी दुईवटै क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएका छन्। यसकारण पनि ओली विगतको तुलनामा निकै दबावमा देखिन्छन्। बरु ओली गएको क्षेत्रमा सुकुम्बासी र त्यहाँका मतदाताहरूले आँखामा आँखा जुधाएर ओलीलाई प्रश्न गरिरहेका छन्। स्थानीय प्रहरी प्रशासन, जनप्रतिनिधिहरू आफ्ना नेता आसेपासेलाई अगाडि पछाडि लाएर पुगेका ओलीलाई मतदाताले निकै कडा प्रश्न गरेका भिडियो फुटेजहरू सामाजिक सञ्जालमा आइरहेका छन्। हामीले गौरीगञ्जमा जनप्रतिनिधि भइसकेका नागरिक अगुवा विजय अग्रवालसित ओलीको विगत र वर्तमान सक्रियताबारे जिज्ञासा राखेका थियौँ। अग्रवालले पनि यसपल्ट ओलीले पहिलाभन्दा धेरै नै मेहनत गरिरहेको, उनका अनुसार विगतका चुनावमा पुरै गौरीगञ्जका लागि जम्मा जम्मै एउटा कार्यक्रम हुन्थ्यो। ओली त्यही कार्यक्रमलाई सम्बोधन गर्थे र फर्किन्थे। यसपालि ओली आफै गौरीगञ्जका भित्री गाउँ र चोकहरूमा पुगेर भोट मागिरहेका छन्। चुनावी कार्यक्रमका लागि माघ 23 गते दोस्रो पटक झापा पुगेका ओलीले शनिबार, आइतबार, सोमबार र मङ्गलबार गरी 4 दिनमा झापा 5 का 53 भन्दा बढी स्थानका मतदातासँग भेट कुराकानी गर्न भ्याइसकेका छन्। उनले यो पटक कार्यक्रम तालिका नै बनाएर प्रत्येक 15 देखि 20 मिनटको फरकमा आउने चोक अनि बस्तीका मतदातालाई भेट गरिरहेका छन्। ओलीको दौडधुपबारे हामीले झापा 5 का लागि एमाले निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालसित पनि जिज्ञासा राखेका थियौँ। उनले पार्टी अध्यक्ष ओलीलाई गाउँमै भेट्न पाउँदा मतदातामा उत्साह देखिएको दावी गरे। मतदाताका गुनासा जिज्ञासाको जवाफ पनि ओलीले नै दिएकाले अलमलमा रहेका मतदाता पनि आश्वस्त भएको दाहालले बताए। उनको दाबीमा यस वर्षको घर दैलो कार्यक्रमले मतदातामा राम्रो सन्देश गइरहेको छ। यही निर्वाचन क्षेत्रका लागि रासोपा उम्मेद्वार बालेन्द्र शाह दुईपल्ट पुगिसकेका छन्। अर्कातिर उनकी श्रीमती सबिना काफ्ले र सहयोगीहरू निरन्तर गाउँटोल घुमेर भोट मागिरहेका छन्। झापा 5मा हेभीवेट भएकाले ओली र बालेनको चर्चा बढी भइरहेको छ। तर यस क्षेत्रमा नेपाली काङ्ग्रेसबाट मन्दरा चिमरिया, नेकपाबाट रञ्जित तामाङ, श्रम संस्कृति पार्टीबाट समीर तामाङ लगायत 24 जना उम्मेद्वार मैदानमा छन्। स्वतन्त्र उम्मेद्वारको कुरा गर्ने हो भने यसअघि लौरो अभियानका डम्बर साहुदेखि बेला बेला विवादमा परिरहने धर्मगुरु पुष्कर खतिवडासम्म मैदानमा छन्। अब सुनौ झापा 5बाट हाम्रा सहकर्मी अर्जुन राजवंशीलाई।
म चाहिँ विशेष गरी झापा क्षेत्र नम्बर 5 मा 70, 2074 र 2079 तीनवटा निर्वाचनमा विशेष गरी म फिल्डमै खटिएर काम गरेँ। 70 र 74 र 79 यो तीनवटा निर्वाचनलाई विश्लेषण गर्नुपर्दा केपी ओलीको माहौल अत्यन्तै उत्साहजनक नै हामी पाउँथ्यौँ। विशेष गरी 74मा त 72 सालमा केपी ओली चाहिँ प्रथम पटक प्रधानमन्त्री बनिसकेपछि दोस्रो पटक पुनः प्रधानमन्त्री बन्ने, त्यसमाथि पनि पार्टी अध्यक्ष पनि भएकोले गर्दाखेरि सारा झापा जिल्लाभरि नै र क्षेत्र नम्बर 5 भरि नै उहाँको चाहिँ एक खालको माहौल थियो, जसले गर्दाखेरि कार्यकर्तामा, कर्मचारीमा, शुभेच्छुकमा र उहाँको पार्टीको आफ्नो कार्यकर्तामा त थियो नै, अन्य पार्टीका कार्यकर्ताहरूमा पनि यही क्षेत्रको चाहिँ नेता अब प्रधानमन्त्री बन्छ, फेरि प्रधानमन्त्री बन्छ र ठुल्ठुलो योजनाहरू हाम्रो ठाउँमा आउँछ भन्ने हिसाबले पनि निकै ठुलो उत्साह देखिन्थ्यो र सहभागिता देखिन्थ्यो। त्यो सहभागिता देखिन्थ्यो मात्रै होइन, चुनाव सकिएपछि, 74को चुनाव सकिएपछि देशभरिमै उहाँले सर्वाधिक मताधिकार 57,000 भन्दा बढी मत ल्याउने व्यक्ति चाहिँ उहाँ मात्रै हुनुभयो र सर्वाधिक मताधिकार ल्याएर उहाँ चाहिँ निर्वाचित हुनुभयो। त्यसै गरी 79को निर्वाचनमा पनि उहाँको राजनीतिक मा त्यस्तो धेरै झापा 5मा फरक परेन, किनभने विपक्षी उम्मेदवार पनि पुरानै उम्मेदवार दोहोरियो र अन्य त्यस्तो प्रभावशाली उम्मेदवार नभएकोले गर्दाखेरि उहाँ नै आम जनताको, आम क्षेत्रको चाहिँ एउटा चाहिँ निर्विकल्प नेताको रूपमा रहनुभयो र फेरि पनि चाहिँ प्रधानमन्त्री बन्ने र झापा क्षेत्रमा 5 र झापा जिल्लाले एउटा विकासको गति लिने भन्ने आशा भरोसाका साथ उहाँलाई फेरि पनि 79 सालमा पनि प्रतिद्वन्द्वीभन्दा डबलभन्दा बढी मतले चाहिँ उहाँलाई निर्वाचित गराए त्यहाँका जनताले। तर अब यसपालिको चुनावको कुरा गर्नुपर्दाखेरि यसपालि चाहिँ अब हेभीवेट उम्मेदवार जस्तो कि उहाँसँग प्रतिस्पर्धा गर्न आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहका कारण चाहिँ केपी ओली र नेकपा एमाले दबावमा देखिन्छ, अत्यन्तै दबावमा देखिन्छ। र पछिल्लो समय जति बाचा, जति चाहिँ उहाँले प्रतिबद्धताहरू गर्नुभएको थियो, कतिपय अवस्थामा चाहिँ ती प्रतिबद्धता र ती बाचाहरू चाहिँ पुरा नभएको गुनासोहरू पनि हामी पाउन सक्छौँ। जस्तो पछिल्लो समय अहिले घर दैलोमा हुनुहुन्छ केपी शर्मा ओली र उहाँलाई विशेष गरी दक्षिणी बेल्टमा जस्तो गौरीगञ्जमा गयौँ भने गौरीगञ्जमा विकासको लागि पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्गले केही मुहार फेरेको छ, त्यसबाहेक के बन्यो त भनेर यदि तपाईँ हामी खोज्न गयौँ भने त्यहाँनिर पछिल्लो 10 वर्षमा केही पनि विकास निर्माण हामी पाउँदैनौँ। सामान्यतया गाउँपालिकाले गरेको बाहेक राष्ट्रिय स्तरको कुनै पनि योजनाहरू हामी पाउन सक्दैनौँ। त्यसै गरी अर्को क्षेत्र भनेको तपाईँको जुरुपानी भन्छ, साबिकका गाविसहरू, गोबरा भन्छ, महारानी झोडामा अव्यवस्थित बसोबासीहरू वर्षौँदेखि जग्गा छ तर धनी पूर्जा नभएको ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ। उहाँहरूले आजसम्म पनि धनी पूर्जाहरू नपाइरहेको अवस्था छ। त्यसै गरी पछिल्लो समय चाहिँ यो नेपाल चीन औद्योगिक पार्क बन्ने जुन इस्यु छ त्यसले चाहिँ अर्को एउटा नयाँ खालको चाहिँ समस्या क्रिएट गरेको छ झापा 5मा। त्यसले गर्दाखेरि पनि केपी शर्मा ओली अर्थात् नेकपा एमालेलाई यसपालि विगतका चुनावहरूभन्दा यसपालि चाहिँ अलिक रक्षात्मक र अलिक रणनीतिक चुनावकै रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ। फिल्डमा आम जनताहरू चाहिँ यसपालि विगतमा जस्तो केपी ओलीप्रति, आम नेकपा एमालेप्रति त्यति उत्साहित देखिँदैन। यो कुरालाई चाहिँ एमाले पार्टीले र केपी शर्मा ओलीको क्याम्पेनिङ लिडरहरूले चाहिँ बुझ्न जरुरी देख्छु म।
शिलापत्र।